यहाँहरूलाई स्वागत छ ज्योतिषीय कार्यक्रममा। सदाझैँ आज हामीले शनिबार जन्मेका व्यक्तिहरूको स्वभाव कस्तो रहन्छ त भन्ने विषयवस्तुलाई लिएर आइसकेका छौँ। शनिबार जन्मेका व्यक्तिहरूमा शनि ग्रहको प्रभाव रहन्छ, जसले गर्दा उनीहरूको स्वभाव अन्यभन्दा केही फरक हुन सक्छ। ग्रहलाई कर्म, अनुशासन, धैर्य, सङ्घर्ष, गहिरो सोच र न्याय प्रतीक रूपमा हामीले शनि ग्रहलाई मान्ने गरिन्छ। भनिन्छ, शनैः शनैः प्राप्यते लक्ष्यं नहि भाग्यं विना क्रमं सहने नैव जीवनं न शाश्वतं सुखं क्वचित्। अर्थात् शनिको प्रभाव भएका व्यक्तिहरूमा सफलता बिस्तारै प्राप्त हुने, भाग्यभन्दा कर्म नै लक्ष्य हो भन्ने विचार, जीवन सङ्घर्षमय छ, सहनशीलता आवश्यकता छ भन्ने विचार भन्ने मूल्य मान्यतालाई आधार बनाई लक्ष्यसम्म पुग्ने सोच विचार राखेर अगाडि बढ्ने विचार यहाँहरूमा देख्ने, सफलता ढिलो हासिल भए तापनि धेरै भाग्यमानी र धैर्य स्वभावका रहने गर्दछन्। उहाँहरूको स्वभाव र विशेषता कस्तो रहन्छ भने गम्भीर प्रकृतिको, कुनै पनि विषयलाई गहिरो सोच विचार गर्ने, परिश्रमी, धैर्यवान, कुनै पनि कुरा निर्णय गरेपछि सफलता नआएसम्म निरन्तर लागिरहने स्वभाव रहन्छ। आफ्नो लक्ष्य प्राप्त गर्न कडा मेहनत गर्ने, धैर्यपूर्वक काम गर्ने स्वभाव पनि उहाँहरूमा देखिन्छ। बिस्तारै प्रगति गर्ने स्वभाव, विचारशील र न्यायप्रिय, सत्य र न्यायको मार्गमा रहन खोज्ने, आर्थिक रूपमा सचेत रहने स्वभाव, आफ्नै मेहनत र लगनशीलतामा भर पर्ने, गोपनीयता मन पराउने, सत्य र न्यायको पक्षमा रहने, अनैतिक वा गलत कार्य मन नपराउने स्वभाव, आफूलाई अरूभन्दा अलग अनुभूति वा एक्लो महसुस गर्ने स्वभाव उहाँहरूमा देखिन्छ। र आर्थिक पक्षमा उहाँहरू सचेत नै रहेको अवस्था पनि हामीले देख्न सकिन्छ। केही यस्ता नकारात्मक पक्षहरू छन्। कहिलेकाहीँ कठोर वा जिद्दी स्वभाव रहने गर्दछ। मनमा धेरै कुरा दबाएर राख्ने प्रवृत्ति, सामाजिक रूपमा अलिक कम मिल्ने वा कम बोल्ने स्वभाव शनिबार जन्म भएका व्यक्तिहरूमा हामीले देख्न सकिन्छ। र शनिका केही नराम्रा स्वभावको कारणले गर्दा मान्छेमा धेरै कुरामा समस्या आउने हुँदाखेरि त्यसको लागि शनि देवताको पूजा, हनुमान चालिसा पाठ, दान धर्म, कालो वा निलो रङको वस्त्र, नीलम धारण गरेर अगाडि बढ्दै जाँदाखेरि शनिको सकारात्मक प्रभाव रहने, धैर्य र आत्मविश्वास कायम हुने, शनिको प्रभावले आफ्नो भाग्य र अर्थमा राम्रो उन्नति प्रगति हुँदै जाने अवस्था रहन्छ। हस्त, धन्यवाद।